दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनमा दबाई हामीसँग जोडिन नबिर्सनुहोला। गभर्नर पौडेललाई बर्खास्त गर्न जेनजी युनाइटेडको माग। नेकपा एमालेका दुई उपाध्यक्ष सक्रिय राजनीतिबाट सन्यास लिए। महान्यायाधिवक्ता भण्डारी ट्रान्सलिबर्टी इन्टरनेसनल नेपालको साधारण सदस्यताबाट निलम्बित। र यसैगरी ईश्वर पोखरेल माथि ओलीको कटाक्ष, अरूको एजेन्डा बोकेर मलाई कारवाही गर्नुपर्ने अरे। काङ्ग्रेसले बोलायो केन्द्रीय समितिको बैठक आकस्मिक रूपमा। बजेट अभावले हुलाकी राजमार्गका 18वटा पुलको ठेक्का प्रक्रिया अल्पत्र। एमाले नेतृत्व चयनमा रस्सा कसी। आइजिपी कार्कीको गुनासो, प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाइयो। अध्यक्ष ओलीलाई योगेश भट्टराईको सुझाव, संख्या होइन पार्टीभित्र मन मिलाउन लाग्नुहोस्। विधान संशोधन गर्ने भए अध्यक्ष र महासचिव मात्रै राखेर गरौँ, गोकर्ण विष्ट। एमालेमा अब वरिष्ठ उपाध्यक्ष पद नरहने। श्रीमतीको बेपत्ता भन्दै जाहेरी अनुसन्धान गर्दा खुल्यो श्रीमानबाटै हत्या। एमाले केन्द्रीय कमिटिमा 15% जेनजी पुस्तालाई पनि राख्न दबाब। एमाले पदाधिकारीको उपाध्यक्षको संख्या घट्यो, सचिवको भने बढ्यो। प्रहरी महानिरीक्षक कार्कीको गुनासो, प्रहरीलाई चाहिएको बेला भाँडो नचाहिएका बेला ठाडो बनाइएको उनको जवाफ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मुलुकमा हुने सबै किसिमका आन्दोलनहरू प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो गरेका छन्। जेनजी आन्दोलनको क्रममा आगजनीबाट प्रत्यक्ष ग्रसित बौद्ध प्रहरी कार्यालयको पुनर्निर्मित भवनको आइतबार उद्घाटन गर्दै उनले यस्तो गुनासो गरेका हुन्। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरिएको उनको भनाइ छ। उनले प्रहरीमाथि आक्रमक गर्ने प्रवृत्तिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारीमा काम गर्न र कायम राख्नको लागि मातहत कर्मचारीहरूलाई निर्देशन दिएका छन्। उनले भनेका छन्, मूल रूपमा प्रहरीका संरक्षकहरू र प्रहरीले गरेका कामहरूलाई सधैँ अपमान गर्ने। नेपालको इतिहासमा यसभन्दा पनि पहिलो राजनीतिक र अन्य किसिमका आन्दोलन प्रहरी मात्रै तागरो परेको बताएका छन्। यसलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो पनि बनाउने गरिएको उनको भनाइ छ। नागरिक र प्रहरीको साझेदारीमा हामीले यस्तो प्रवृत्तिलाई अन्त्य गर्दै शान्ति सुव्यवस्था कायम हुने गरी काम गर्न हाम्रो प्रहरी कर्मचारीलाई निर्देशन दिएका छौँ। जेनजी आन्दोलनको क्रममा ध्वस्त बनाइएको कार्यालयको संरचना पुनर्निर्माण गरिएको बताइएको छ। गभर्नरलाई बर्खास्तको माग गर्दै जेनजी युनाइटेडले अर्थमन्त्रीलाई बुझायो ज्ञापन पत्र। जेनजी युनाइटेडले गभर्नर डाक्टर विश्वनाथ पौडेललाई बर्खास्त गर्नुपर्ने माग गर्दै अर्थमन्त्री रामेश्वर खनाललाई ज्ञापन पत्र बुझाएको छ। आइतबार बिहान अर्थ मन्त्रालयमा जेनजी युनाइटेडका संयोजक जनक परिवारले ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा नेपाल राष्ट्र बैंकका ऐनलाई ल्याउनै पर्ने, तत्कालीन सरकारले पौडेललाई स्वार्थ समूहको डिजाइनमा गभर्नर नियुक्त गरेको दावी गरेको छ। त्यस्तै सरकारले गठन गरेको सिफारिस समितिले अख्तियारको दुरुपयोग गर्दै पौडेललाई सिफारिस गरेको भन्दै बताउँदै संयोजक परिवारले पौडेललाई हटाएर ऐन अनुसार नयाँ गभर्नर नियुक्त गर्न अर्थमन्त्रीलाई माग गरेका छन्। सरकारले 2058 प्रथम संशोधन 2063 को दफा 15 को उपदफा 2 को क र ख ग बमोजिम नेपाल सरकारबाट गठित सिफारिस समितिको उपदफा 3 बमोजिम गभर्नर नियुक्तको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक र बैंकिक वित्तीय प्रणालीमा व्यवस्थापन तथा वाणिज्य कानून क्षेत्रका लब प्रतिष्ठानहरू, व्यक्ति तथा ड्युटी गभर्नरहरू मध्ये 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषद सिफारिस गर्नेछ र तर उक्त व्यवस्थाको विरुद्धमा डाक्टर विश्वनाथ पौडेललाई सिफारिस गरिएको ज्ञापन पत्रमा बताइएको छ। त्यसैगरी पौडेलको कम्प्युटर इन्जिनियरिङमा स्नातक पनि नगरेको उनले सबै झुटा आरोप गरेको र उनीहरूको मिले मतमै खानको लागि यो सबै गरेको भन्दै जसरी पनि गभर्नरलाई हटाउनु पर्ने जेनजीले माग गरेका छन्। जागिर खाली रहेछ भनिदिनुहोस् न मन्त्रीज्यू भनेर मलाई अनुरोध नगर्नुहोला, मन्त्री पुनको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले कसैलाई पनि जागिर वा रिक्त स्थानमा नियुक्तिका लागि आफूलाई अनुरोध नगर्न आग्रह गरेका छन्। उनले यस्तो अनुरोध नेपालमा कुशासन र भ्रष्टाचारको जरा गाड्नुको प्रमुख कारण भएको पनि बताएका छन्। मन्त्री पुनले आफ्नो फेसबुक पोस्टमा उल्लेख गर्दै भनेका छन्, कसैले पनि फलानो ठाउँमा यस्तो जागिर छ वा स्थान खाली छ वा रहेछ लौ न मन्त्रीज्यू भनिदिनुस् न भनेर अनुरोध नगर्नुहोला। नेपालमा कुशासन र भ्रष्टाचारको जरो गाडेको प्रमुख कारण नै यही हो। उनले नेताहरूको व्यक्तिगत र पार्टीको स्वार्थका लागि नियम कानून मिचेर अनैतिक तरिकाले चाकरीको भरमा लोभ पापी र अन्यल व्यक्तिहरूलाई उच्च पदस्थहरूमा नियुक्ति गरेका कारण नै कुशासन र भ्रष्टाचार चरम बिन्दुमा पुगेको र जेनजी विस्फोटन भएको जिकिर गरेका छन्।
एमाले केन्द्रीय कमिटिमा 15% जेनजी पुस्तालाई राख्न दबाब आएको छ। नेकपा एमालेको केन्द्रीय कमिटिले जेनजी पुस्ताको 15% प्रतिनिधित्व गराउने आवाज उठाएको छ। एमाले प्रचार प्रमुख ज्ञानेन्द्र गौतमले सो जानकारी दिएका हुन्। 40 वर्ष मुनिबाट प्रतिनिधित्व गरेर महाधिवेशनमा सहभागीहरूलाई केन्द्रीय कमिटी कसरी समेट्ने भन्ने बारेमा छलफल भइरहेको गौतमले जानकारी दिएका छन्। त्यसैले क्वालिफाइटर गर्न पनि हामी नेतृत्व छानिरहेका छौँ, उनको भनाइ छ। अन्डर 14 भनेर जो प्रतिनिधि आएका छन् त्यसको क्वालिटर र तयार गर्न नेतृत्वलाई जिम्मेवारी दिएको छ। पुराना विद्वान र क्लस्टरहरूमा पनि युवाहरूको प्रतिनिधित्व गराउने कुरामा पार्टी केन्द्रीय कमिटी सदस्यहरूले विशेष जोड दिएका छन् र त्यसमा नेतृत्व गम्भीर ध्यान आकर्षण गराइएको छ। अझै भनेर भन्दा अन्डर 14 का 15% हुनुपर्ने आवाज उठिरहेको छ। के साँच्चै एमाले के अब जेनजीहरूलाई पनि हाल्ला त? नेकपा एमालेको 10औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको अन्तिम बैठकले गत भदौ आयोजित विधान महाधिवेशनबाट कायम 251 सदस्यीय केन्द्रीय कमिटिको आकार बढाएर 301 सदस्यीय बनाउने निर्णय समेत गरेको छ। यसमा पहिलेको वरिष्ठ उपाध्यक्ष पद भने हटाइएको छ। श्रीमती बेपत्ता भन्दै जाहेरी अनुसन्धान गर्दा खुल्यो श्रीमानबाटै हत्या। श्रीमती हत्याको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा सङ्खुवा सभाको मान्दिबा प्रेम दोर्जे शेर्पा छन्। शेर्पाले नै आफ्नै श्रीमती बेपत्ता भएको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। 9 मङ्सिरको राति 10:30 बजेतिर श्रीमती मिना शेर्पा र आफू ओखरबोट बजारबाट फर्किँदै गर्दा आफू खुसी बीच बाटोमा हिँडेर बेपत्ता भएको भन्दै श्रीमान प्रेम दोर्जेले प्रहरीमा जाहेरी दिएका थिए। तर प्रहरी अनुसन्धानको क्रममा मिनाको हत्या भएको खुलेको छ। मिनाको हत्या प्रहरीमा जाहेरी दिने उनी श्रीमान प्रेम दोर्जेले गरेको खुलेको प्रहरीले बताएको छ। त्यस रात बजारबाट घर फर्कने क्रममा विवाद भएपछि कुटपिट गरेर हत्या गरेपछि तिरपालले छोपेर खाल्डो खनेर गाडेको श्रीमान प्रेम दोर्जेले स्वीकार गरेका छन्। सङ्खुवा सभा प्रहरीका सूचना अधिकृत धनबहादुर रावलले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। हत्या गरेर गाडेको अवस्थामा शव समेत प्रहरीले उत्खनन गरेको छ। घटनाको 19 दिनपछि पक्राउ परेका प्रेम दोर्जे विरुद्ध कर्तव्य ज्यान कसुर सम्बन्धी अनुसन्धान अघि बढाइएको छ। राजीनामा दिन नमानेपछि महान्यायाधिवक्ता भण्डारी ट्रान्सपेरेन्सीबाट निलम्बित भएकी छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले महान्यायाधिवक्ता सविता भण्डारी बराललाई साधारण सदस्यताबाट निलम्बन गरेको छ। उनी सार्वजनिक पदमा पुगेको अनि त्यसपछि केही विवादमा जोडिएपछि ट्रान्सपेरेन्सीको कार्य समितिले उक्त निर्णय गरेको छ। हाम्रो संस्थाका आफ्नो मूल्य मान्यता र विश्वसनीयता छन्। कतिपय अवस्थामा संस्था र त्यसका पदाधिकारीहरूमाथि सार्वजनिक रूपमै प्रश्न उठेपछि सम्बोधन हुनुपर्ने ठान्छौँ, कार्य समितिका एक सदस्यले भनेका छन्। त्यसैले हामीले उहाँलाई अस्थायी रूपमा उहाँका बारेमा यस्तो निर्णय लिएका हौँ। उनका अनुसार विवाद सुरु भएदेखि नै उनलाई राजीनामा दिन सहजीकरण गर्न सुझाव दिएको थियो, तर उनले अस्वीकार गरेकी थिइन्। त्यसैले पनि उनलाई हटाइएको छ। तर विषयवस्तु प्रश्न पारेमा निलम्बनबारे विचार हुन सक्ने पनि बताइएको छ। निर्णयका अनुसार सविता भण्डारी बराल एक त सार्वजनिक पदमा पुगेकी थिइन्, अर्कोतर्फ उनले नै गर्नुपर्ने निर्णय बारेमा समेत सार्वजनिक वृत्तमा प्रश्न उठिरहेको निर्णयमा आएको छ। विश्वव्यापी रूपमा भ्रष्टाचारको अनुसन्धान र अनुगमन गर्ने र भ्रष्टाचार विरुद्ध वकालत गर्ने ट्रान्सपेरेन्सी इन्टरनेसनलको नेपाल च्याप्टर्सले त्यो रूपमा TICO Nepal सक्रिय छ। वरिष्ठ अधिवक्ता समेत रहेकी सविता भण्डारी बराल उक्त संस्थाबाट साधारण सदस्यता छन् भने यसमा एक पटक पनि कार्य नमानेको भन्दै उनलाई बर्खास्त गरिएको छ। उनको पद चयन भएको छ। विधान महाधिवेशनले 3 महिना अघि सारेको निर्णयलाई किन संशोधन गर्यो एमाले? नेकपा एमाले विधि विधानमाथि छलफल गर्न र आवश्यक संशोधन गर्न भन्दै गत भदौमा विधान महाधिवेशन आयोजना गरेको थियो। महाधिवेशनलाई नेतृत्व चयनमै केन्द्रित गर्न तथा विधि विधानमाथि व्यापक छलफल गरी आवश्यक निर्णय लिन भन्दै एमाले महाधिवेशन अघि विधान महाधिवेशन आयोजना गरेको छ। गत भदौ सम्पन्न विधान महाधिवेशनले गरेको निर्णयलाई महाधिवेशन उद्घाटन भइसकेपछि बसेको केन्द्रीय समितिको बैठकबाट उल्टाएर एमाले विधान महाधिवेशन औचित्यमै प्रश्न खडा गरिरहेको छ। आइतबार बिहान बसेको केन्द्रीय समितिको बैठकले पदाधिकारी संख्या घटाउने विधान महाधिवेशनको निर्णय उल्ट्याएको छ। विधान महाधिवेशनले 19 जना पदाधिकारी रहने व्यवस्थालाई संशोधन गर्दै 15 जनामा सीमित राख्ने निर्णय गरेको थियो। आइतबार बसेको केन्द्रीय समिति बैठकले भने पुनः पदाधिकारी संख्या 19 पुर्याउनु निर्णय गरेको छ। केन्द्रीय समितिले यसलाई महाधिवेशनको बन्द सत्रमा प्रस्तावका रूपमा पेश गर्नेछ र बन्द सत्रबाट अनुमोदन भएपछि सोही अनुसार महाधिवेशनले नेतृत्व चयन गर्नेछ। महाधिवेशन उद्घाटन भइसकेको अवस्थामा समेत विधान महाधिवेशनका निर्णयलाई फेरबदल गर्नुको प्रश्न कारण एमाले खुलाइसकेको छैन। यद्यपि आफ्नो समूहभित्रका नेता व्यवस्थापन समस्या भएपछि पदाधिकारी संख्या बढाइएको हुन सक्ने कतिपयले आकलन गरेका छन्। विधान महाधिवेशनले 3 महिना अघि गरेको निर्णयलाई पार्टी नेतृत्वले स्वीकार गर्न नसक्ने पार्टी भन्दा पनि व्यक्तिगत फाइदा बेफाइदालाई हेरेर नेतृत्वले निर्णय गर्ने परिपाटी कायम रहने हो भने विधान महाधिवेशनको अभ्यास किन गर्ने त भन्ने बारेमा पनि स्वाभाविक प्रश्न उठिरहेका छन्। एमाले नेता शेरबहादुर तामाङले विधान महाधिवेशन भने पनि त्यसैले पार्टीको आगामी नीति तय गर्ने प्रश्न पारेका छन्। अहिले पार्टीको 11औं महाधिवेशन आयोजना भइरहेको र त्यसमा विधान महाधिवेशनले नै तय पारेको नीतिमा कुनै फेरबदल नगरिने उनको भनाइ छ। 11औं महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने र यसमा अबको नेतृत्व कसले हुने र कसले लिने भन्ने बारेमा बहस छलफल चलेपछि निर्णय पुगेको तामाङले जिकिर गरेका छन्। सोही क्रममा कस्ता र कति सदस्य कमिटी बनाउने, कसलाई नेतृत्वमा ल्याउने, कति पदाधिकारी बनाउने भन्ने यो कुरामा महाधिवेशनको जिम्मेवारी भित्र पर्ने उनले प्रश्न पारेका छन्। सोही क्रममा पदाधिकारी संख्या बढाउनका लागि प्रस्ताव लैजाने निर्णय गरेको उनको भनाइ छ। विधान महाधिवेशनको सर्वाधिक उसको सर्वोत्तमलाई हामी स्वीकार गर्छौं तामाङले भने, त्यो चाहिँ यसको नीति हकमा छ। नीति र विधान अरू पनि मूल रूपमा नीतिगत कुरा हामी यस्तो चेन्ज गर्दैनौं। अहिले महाधिवेशन पार्टीको नेतृत्व चयनका लागि भएको नेतृत्वमा कसरी छान्ने, कति पदाधिकारी छान्ने भन्ने जस्ता विषयमा महाधिवेशनबाटै अन्तिम रूप लिन सकिने उनले बताएका छन्। यसैलाई विधान महाधिवेशनको निर्णयलाई उल्ट्याउने अर्थमा बुझ्न नहुने तामाङकोले प्रश्न पारेका छन्। अर्का नेता कृष्ण प्रसाद भक्तले पनि पोखरेलले विधान महाधिवेशन विधानको हकमा पार्टीको सर्वोच्च अङ्ग र महत्वपूर्ण निकाय भए पनि राष्ट्रिय महाधिवेशन पार्टीको आवश्यकता अनुसार विधान महाधिवेशन निर्णय परिवर्तन गर्न सकिने दावी गरेका छन्। एमाले भित्र आफ्नै नेताहरूलाई व्यवस्थापन बनाउन, आफ्नै नेताहरूलाई खुसी बनाउन र आफ्नो नेतृत्वमा आफ्नो तिर पार्नको लागि यति बेला निकै देखिएको छ। अर्थात् एमाले भित्र आज हाहाकार देखिएको छ, एमाले भित्र आज बवण्डर देखिएको छ। किनभने ओली बन्ने कि ईश्वर पोखरेल बन्ने अध्यक्ष अनि अरू पदाधिकारीमा को को रहने त उपाध्यक्षमा को रहने, सचिवमा को रहने, महासचिवमा को रहने, सचिवमा को रहने, उपसचिवमा को रहने भन्ने विषयले यति बेला निकै नेताहरूबीच रस्सा कस्सी देखिएको छ। बजेट अभावले हुलाकी राजमार्गका 18वटा पुलको ठेक्का प्रक्रिया अल्पत्र परेको छ। हुलाकी राजमार्ग अन्तर्गत विभिन्न सडक खण्ड बनेर यातायात सञ्चालन भइरहेको छ। तर हुलाकी खण्ड योजना कार्यालय जनकपुर धाम मातहतमा पर्ने 18वटा पुलको ठेक्का प्रक्रिया अगाडि बढ्न नसक्दा त्यस क्षेत्रमा यातायात सञ्चालन तथा आर्थिक गतिविधि नै प्रभावित बनेको छ। हुलाकी सडक योजना कार्यालय जनकपुर धामका प्रमुख कृष्ण कुमार महतोका अनुसार करिब 3 करोड रुपियाँ लागत अनुमान सहित 18वटा पुलको विवरण अर्थ मन्त्रालयमा पटक पटक पठाए पनि हालसम्म बजेट स्वीकृत नहुँदा ठेक्का प्रक्रिया सुरु हुन सकिरहेको छैन। हामीले 3 वर्षदेखि आवश्यक सबै कागजात, प्राविधिक विवरण र स्रोत सुनिश्चित गरेर पठाउँदै आएका छौँ, प्रमुख महतोले भने। तर सम्बन्धित मन्त्रालयबाट आवश्यक बजेट र स्वीकृत नहुँदा आयोजना अल्पत्र परेको अवस्थामा पुगेको बताएका छन्। कार्यकालका अनुसार र कार्यालयका अनुसार ठेक्का लाग्न बाँकी रहेका पुलहरू कमाल बबान सडकको खण्डको मैनावेती पुल र जनकपुर धाम कदैया चौक कमला सडक पर्ने जोगिया नदी पुल, छापा राज नदी पुल र विभिन्न ठाउँका पुल गरी 18वटा पुल अहिलेसम्म अल्पत्र परेको देखिएको छ। ईश्वर पोखरेललाई ओलीले भने अरूको एजेन्डा बोकेर मलाई कारबाही गर्नुपर्ने के कारण रह्यो?
नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि नै आइतबार बिहान भृकुटी मण्डपमा पार्टी केन्द्रीय समिति बैठकमा बसेको थियो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लक्षित असन्तुष्ट व्यक्त गरेका छन्। आत्मआलोचना र प्रतिवेदनका नाममा आफूमाथि प्रहार गर्ने प्रयास गरेको भन्दै ओलीले कटाक्ष गरेका हुन्। उनले अरूको एजेन्डा बोकेर आफूमाथि प्रहार गर्न खोजेको प्रयास भएको समेत बताएका छन्। उनले भने, आत्मआलोचनाका नाममा अरूका एजेन्डा बोकेर हिँडेका छन्, हामी त्यही एजेन्डा बोकेर हिँडेका छौँ। तत्कालीन प्रधानमन्त्री का रूपमा मलाई कारबाही गर्नु पर्यो भनेर माग गर्ने अरू उनले आफूलाई कारबाहीको माग गर्ने कुरा विपक्षी पार्टी र मिडियाले समेत भन्न नसकेको अवस्थामा आफ्नै नेताहरूले दस्तावेजमा समेटिएको भन्दै रोष प्रकट गरेका एक नेताले जनाएका छन्। पोखरेलले सार्वजनिक रूपमै ओलीले जेनजी आन्दोलनबारे गठन भएको छानबिन समिति बयान दिनुपर्ने बताएका थिए। उनले कोही दोषी भए कारबाहीको भागीदारी हुनुपर्ने समेत बताउँदै आएका छन्। तर ओली आन्तरिक असन्तुष्टिका बीच पनि आफू भाग्यमानी नेता भएको दावी गर्न बैठकमा भ्याएका थिए। उनले भने, म भाग्यमानी लिडर हुँ, मैले नेतृत्व र कार्यकालबाट असाधारण सहयोग मैले पाइरहेको छु, सबैको सहयोग मिलेको छ। ओलीले महाधिवेशनको प्रक्रिया र कमिटिको हैसियत बारे पनि प्रश्न पारेका छन्। उनले नयाँ नेतृत्व चयन भई शपथ ग्रहण नभएसम्म सबैजना केन्द्रीय कमिटी सदस्य नै हैसियतमा रहने जानकारी गराएका छन्। बन्द सत्र सञ्चालनका लागि बन्ने अध्यक्ष मण्डलको अध्यक्षतामा पार्टी अध्यक्ष स्वयंले भने ओली बैठकमा जानकारी गराएका छन्। हालसम्मकै उच्च मूल्यमा पुग्यो सुन, कतिमा भइरहेको छ त कारोबार? स्थायी बजारमा आइतबार सुनको मूल्य प्रति तोला 2200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको मूल्य सूची अनुसार आइतबार सुन प्रति तोला 2,58,800 रुपियाँले कारोबार भएको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। 2 महिना अघि अर्थात् असोज अन्तिममा सुन 2,58,000 पुगेको थियो। शुक्रबार सुन प्रति तोला 2,56,000 पुगेको थियो, 200 रुपियाँ कारोबार भएको थियो। आइतबार चाँदीको मूल्य प्रति तोला 80 रुपियाँले घटेको छ। शुक्रबार 3,900 रुपियाँमा कारोबार भएको घटेर 3,825 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन चाँदी प्रति तोला 4,300 अमेरिकी डलरमा कारोबार भएको पनि प्रष्ट हामीले जानकारी दिएका छौँ। विधान संशोधन बारे गोकुल बास्कोटाले भने, यसरी नै जाउँ भनेर अध्यक्षले भन्नुभयो, मतान्तर भएन। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले पुरानै विधान कायम गरेर 11औं महाधिवेशनमा जाने प्रस्ताव छलफल हुँदा विभिन्न कुरा उठे पनि समान्तर भएको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पद हटाउने तथा अध्यक्षतामा एकजना उपाध्यक्ष र 5 महासचिव र 1 उपमहासचिव, 3 जना सचिव र 9 जना सहित 301 सदस्यीय केन्द्रीय कमिटी तथा पोलिट ब्युरो सदस्य 99 सदस्य र यति बेला पोलिट ब्युरोको 1/3 संख्या स्थायी कमिटी बनाउने केन्द्रीय कमिटीको निर्णय सहमतिबाट भएको उनले जानकारी दिएका छन्। यो सैद्धान्तिक प्रश्न नभएर प्राविधिक विषय भएकाले यसलाई जाउँ भनेर अध्यक्षले भन्नुभयो। आइतबार पार्टीको 11औं महाधिवेशन स्थल बाहिर पत्रकारहरूसँग कुरा गर्दै बास्कोटाले भने, विभिन्न कुरा उठे तर मत मतान्तर भने भएन। उनले पार्टीको 11औं महाधिवेशनले एकताबद्ध एमाले बनाउने र एमाले सबैभन्दा बलियो शक्ति बनेर निस्कने समेत दावी गरेका छन्। एमाले पार्टी छालीको लौरो होइन, यो बलियो स्टिलको लौरो हो। विविधता बीचको एकता नै एमाले हो। गोदावरीको विधान महाधिवेशन र अहिलेको अवस्थामा केही फेरबदल आएको व्यवस्थापनको लागि यस्तो निर्णय गरिएको उनको भनाइ छ। संख्या 10औं महाधिवेशनको जस्तै रह्यो। वरिष्ठ उपाध्यक्ष लगायतका केही पदाधिकारीको संख्या घट्यो, तर कुल पदाधिकारीको संख्या 19 नै रहने भएको बताएका छन्। बास्कोटाले प्रतिनिधिहरूको सहमतिबाटै नेतृत्व टुङ्गियोस् भन्ने चाहना रहेको बताउँदै सहमतिका लागि प्रयास हुने उल्लेख गरेका छन्। सहमति नभए मतदानबाट निर्णय हुने र त्यसले पनि एमाले पार्टीमा कुनै फरक नपर्ने बास्कोटाको भनाइ छ।
निधिले गरेको निर्णय सबैले मान्नुपर्छ भनिएको छ। बास्कोटाले आफू केपी ओलीसँग पर नभएको प्रश्न पार्दै अगाडि भने, उहाँ र म एउटै पार्टीमा छौँ, कसरी पर हुन्छु? केपी ओली डुब्दा म पनि डुब्छु, म डुब्दा उहाँ पनि असर पर्छ। त्यसैले कुनै नेतालाई मैले सिरानी हालेर हिँड्नु पर्ने अवस्था छैन। अधिवेशनमा आगो बलेको बेला धुवा आउँछ नि, यसलाई स्वाभाविक रूपमा लिनु पर्दछ। बास्कोटाले एमाले चुनावबाट नभाग्ने बताउँदै चुनावका लागि वातावरण बनाउन आग्रह समेत गरेका छन्। लुटेका हतियार फिर्ता ल्याउनु पर्ने, एमाले अध्यक्षलाई लगाएको स्थान हद खोलिनु पर्ने र राजनीतिक दलहरू सहज रूपमा निर्वाचनमा जाने वातावरण बनाउनु पर्ने उनले बताएका छन्। कांग्रेसले बोलायो आकस्मिक केन्द्रीय समितिको बैठक। नेपाली कांग्रेसले आकस्मिक रूपमा केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। मंसिर 29 गते बिहान 9 बजे बस्ने गरी बैठक आह्वान भएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। बैठक सानेपामा बस्नेछ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश सभा सभापतिहरू उपस्थितिका लागि अनुरोध गरिएको मुख्य सचिव पाण्डेको भनाइ छ। कांग्रेस नेता पूर्व मन्त्री आमोद प्रसाद उपाध्यायले पनि निधन भएको शोक प्रस्ताव पारित गर्न कांग्रेसले बैठक आह्वान गरेको हो। निर्वाचनको देशव्यापी माहौल बन्दै राजनीतिक गतिविधिहरू बढ्न थाल्यो। प्रतिनिधि सभाको निर्वाचन आउन अब मात्र 81 दिन बाँकी छ। निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक तयारी गरिरहेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ। सरकारले पनि निर्वाचनका लागि आवश्यक तयारी तथा सहजीकरण गरिसकेको छ। राजनीतिक दलहरूले पनि निर्वाचनका लागि गतिविधि अगाडि बढाएका छन्। मुलुक क्रमशः निर्वाचनको माहौलमा अगाडि बढिरहेको आभास पनि र अभ्यास पनि गरिरहेको छ। देशव्यापी रूपमा राजनीतिक गतिविधि बढ्न थालेको छ। प्रमुख राजनीतिक दलदेखि नयाँ राजनीतिक दलले पनि देशव्यापी रूपमा निर्वाचन केन्द्रित अभियान सुरु गरिसकेका छन्। नेपाली कांग्रेसले देशव्यापी रूपमा उम्मेद्वार छनौट गरी केन्द्रमा पठाउन थालिसकेको छ। सो दलले प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको उम्मेद्वार छनौट गरिसकेको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारसँगै राष्ट्रिय सभाको उम्मेद्वार समेत कांग्रेसले छनौट गरिसकेको छ। उम्मेद्वार छनौट अन्य राजनीतिक दल भन्दा कांग्रेस अगाडि देखिएको छ। नेकपा एमालेको शनिबारदेखि नै 11औं महाधिवेशन सुरु भएको छ। महाधिवेशनको उद्घाटन सत्रमा सो दलका अध्यक्ष केपी शर्मा ओलीले दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने त्याग ल्यागत राखेको एमाले चुनावबाट नभाग्ने जस्ता प्रतिक्रियाहरू दिइसकेका छन्। उहाँले सरकारले निष्पक्ष र स्वतन्त्रता चुनाव हुने वातावरण बनाउनु पर्ने धारणा राख्नु भएको थियो। अध्यक्ष ओलीले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन र राजनीतिक दलका गतिविधिलाई प्रोत्साहित गर्न आग्रह समेत गरिएको छ। एमाले निर्वाचनका लागि आयोग तय गरेको समय सीमाभित्रै दल दर्ताका लगायतका गतिविधि सम्पन्न गरिसकेको छ। त्यस्तै विभिन्न कम्युनिस्ट पार्टी एकीकरण भएर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले सन्देश सभाका नाममा देशव्यापी रूपमा निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिएको छ। सो दलले शनिबार सुर्खेतको वीरेन्द्र नगरमा जनसभा आयोजना गरेको थियो। धनगढी, दाङ, पोखरा, विराटनगर र जनकपुर सन्देश सभा गरिसकेको नेपाली कम्युनिस्ट पार्टीले आगामी पुस 5 गते काठमाडौँमा सन्देश सभा आयोजना गर्दैछ। देशभर नै सन्देश सभा आयोजना गरेर निर्वाचनको पक्षमा आफूलाई उभ्याएको दलले बताइसकेको छ। दलले तोकिएको मिति नै निर्वाचन हुनुपर्ने प्रश्न जाहेरी गरेको छ। सो दलका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शनिबार सुर्खेतमा आयोजित सभालाई निर्वाचनमा तोकिएको मितिमै सम्पन्न हुनुपर्ने र त्यसका लागि आफ्नो पार्टी क्रियाशील भइसकेको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निर्वाचनका लागि बाचापत्र तयार पार्नेदेखि समानुपातिक तर्फको उम्मेद्वारको आवेदन गरेको सो पार्टीले पनि भेला सभातर्फ निर्वाचन केन्द्रित गतिविधि जनाइरहेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले जनसंख्याका आधारमा समानुपातिक तर्फको प्रतिशत निर्धारित प्रक्रिया अगाडि बढाइरहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्रको व्यवस्थापन बमोजिम दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम समूह लगायत प्रति निर्धारित गर्ने लागेको छ। त्यस्तै समानुपातिक प्रणालीतर्फ कुल 100 राजनीतिक दलले भाग लिने भएका छन्। निर्वाचन आयोगले शुक्रबार ती राजनीतिक दल तथा दर्ता भएका र निर्वाचन चिन्ह समेत उपलब्ध गराइसकेका छन्। यही मङ्सिर 21, 22 र 23 गते 3 दिनको समयभित्र समानुपातिक तर्फको निर्वाचनमा भाग लिनका लागि आवेदन दिएका राजनीतिक दलमध्ये अन्तिम रूपमा 100 दल कायम रहेका छन्। सो निर्वाचन प्रणालीतर्फ 100 दलले आवेदन दिएको भए पनि दुई वा दुई भन्दा बढी दलले एक निर्वाचन चिन्ह भाग लिने गरी आवेदन दिएर कुल 93वटा निर्वाचन चिन्ह कायम गरिएको छ। त्यस्तै प्रत्यक्षतर्फ 114 राजनैतिक दल सहभागी हुँदैछन्। आयोगले निर्वाचन आचार संहिता मस्यौदा तयार पारेर आज आवश्यक सुझाव संकलन गरिसकेको छ। निर्वाचनका लागि नै सरकारले सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनको स्वीकृति दिइसक्नु भएको छ। शान्ति सुरक्षा कायम गर्दै स्वतन्त्रता, निष्पक्षता र भयरहित वातावरण निर्वाचन सम्पन्न गराउन गृह मन्त्रालयले आवश्यक तयारी गरिरहेको गृहमन्त्री ओमप्रकाश अर्यालले प्रश्न पारेका छन्। यी र यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण थियो। यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। त्यसैले हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला।